यतातिर चाहिँ मान्छेको बस्तीहरू पनि धेरै छ घरहरूको होइन, तर यतातिर चाहिँ लास्टै खोला चाहिँ क्लियर छ कि गाइस। यहाँ पुरै हाँसहरू देख्न सक्नुहुन्छ तपाईँले। नेपालको सिस्नो र यहाँको सिस्नोमा अलिकति फरक चाहिँ छ, फरक छ के हो यहाँ? आथा हो साइकल चलायो। Let's go. Train आयो ल गाइस, ल दामी ल। र यो चाहिँ बोर्ड देख्नुहुन्छ तपाईँहरूले, यसमा चाहिँ त्यो कुवामा के के पाइन्छ त त्यो सबको यहाँ लिस्टहरू यहाँ हुन्छ साथीहरू। Hello everyone, good evening, what's up guys, welcome back to my new vlog. म सन्चै छु अनि हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु गाइस। आजको भ्लग कताको अनि केसँग सम्बन्धित छ भनेर त हजुर टाइटल अनि थम्बनेलबाट नै लगभग लगभग पत्ता लगाइसक्नु भइहाल्यो होला गाइस। र मैले चाहिँ केही दिनदेखि भ्लग हाल्न सकिरहेको थिएन गाइस होइन, र डेनमार्क आइसकेपछि चाहिँ अब हुन्छ नि यताउता काम अरू अरू काम भएको हुनाले भ्लग चाहिँ टाइममा ल्याउन सकिरहेको थिएन गाइस होइन, त्यसको लागि सरी भन्न चाहन्छु। र आजको भ्लग भनेको चाहिँ हामी उता पार्कतिर जान लागिरहेको छु र चाहिँ इभिनिङ वकको लागि जान लागिरहेको भएको हुनाले अब दिदीहरू अगाडि गइसक्यो र म पनि जान लागिरहेको छु साथीहरू। र त्यो पार्कहरू चाहिँ कहाँ छ के छ अनि कतिको टाढो छ भने पनि हजुरहरूले भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। र अहिले चाहिँ यहाँ लगभग लगभग 6:30 भइसकेको छ साथीहरू, र 6:30मा नि पुरै घाम लागिरहेको छ कि गाइस। र पार्क जानलाई चाहिँ लगभग लगभग कति भने 1 घन्टा चाहिँ लाग्छ अरे। त्यो पार्क सार्क गएर टक्क लाएर आउँछौँ। र हजुरहरूले पनि पार्क कस्तो रहेछ त्यो डेनमार्कतिर पार्क हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यसलाई भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ गाइस। र यो घरतिर चाहिँ के हुन्छ भने हाम्रो यता युरोपतिर चाहिँ यो घरहरूको नम्बर लेखिँदा चाहिँ हाम्रो चाहिँ 3 नम्बर रहेछ भने यो घर चाहिँ 4 नम्बर रहेको छ। र यो चाहिँ कोलोनी अनुसार घरहरू पनि छुट्टै छुट्टै तरिकाको हुन्छ यतातिर डिजाइनहरूको गाइस चाहिँ। र अब चाहिँ ढिलो नगरिकन हामी उता जान लागिरहेको छौँ र भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइस। र भिडियो चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। र भिडियो मनपर्छ भने RG vlog Rajit vlog YouTube channel like comment share अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु है त guys. Okay guys, let's go guys. हामी चाहिँ अब यता जानुपर्ने हुन्छ, केटीहरू अगाडि गइसक्यो र तपाईँहरूले अब कहाँ पुग्ने हो, किनकि म नि यतातिर फर्स्ट टाइम हिँडिरहेको छु कि गाइस। अब त्यता इभिनिङ वकतिर अरू बेला यताउता कामसाम पर्छ, त्यही भएर थाहै हुँदैन, हिँड्ने बाटो नि फुर्सद नै हुँदैन। त्यो चाहिँ चिम्नी देख्नु सक्नुहुन्छ तपाईँले, त्यो पुरा अग्लो, त्यहाँ चाहिँ यहाँतिरबाट घरतिरबाट गएको चाहिँ फोहोरहरू त्यहाँ जान्छ अरे, अनि त्यसपछि ट्याक्क लाएर त्यहाँबाट सट्ट प्रशोधन भएर निस्किने ठाउँ रहेछ। र गाइज होइन, यतातिर चाहिँ मान्छेको बस्तीहरू पनि धेरै छ घरहरूको होइन, तर यतातिर चाहिँ लास्टै खोला चाहिँ क्लियर छ कि गाइज। यहाँ पुरै हाँसहरू देख्न सक्नुहुन्छ तपाईँले ऊ तलतिर होइन। र यतातिर चाहिँ प्रायः जसो साइकलहरू चल्छ, साइकल चाहिँ यो टाइपको साइकलहरू चल्छ यता डेनमार्कतिर साथीहरू। र यो खोलाहरू चाहिँ एकदम क्लियर छ कि यहाँ चाहिँ माछा साछाहरू नि हरेक हुन्छ कि। अब यो जङ्गलहरू त भइ नै हाल्यो साथीहरू। र हामी चाहिँ उता अब पार्कमा जान लागिरहेको छ, उतातिर यहाँ पुरै घाम लागिरहेछ कि, मस्त घाम लागिरहेछ। जे होस् 9-10 बजेसम्म घाम लाग्छ गाई चाहिँ। जे होस् सुनसान जस्तै छ अहिले चाहिँ, यो बेलुकाखेरि भनौँ न, अब इभिनिङ वाकको लागि चाहिँ मान्छेहरू आउने भएको हुनाले अलिअलि मान्छे देखेको, हावा चाहिँ सरर छ गाई चाहिँ। ल अब टक्क लाएर यहाँतिर के के हुन्छ, अब पार्कहरू पनि दामी नै होला जहाँसम्म लाग्छ। टक्क यो चाहिँ अब यो साइकल लेन अनि यो गाडी लेनहरू चाहिँ छुट्टै छुट्टै हुन्छ, अनि मान्छे हिँड्ने लेनहरू पनि छुट्टै हुन्छ रोडको चाहिँ। सर लाएर हिँड्दैछौँ है त हामी चाहिँ, दामी छ ल, पुरा जङ्गल जङ्गलै छ क्या यतातिर चाहिँ। फेरि यो चाहिँ अब बोझोहरू टाइपको के के होला सायद जहाँसम्म लाग्छ, तर के हो त्यति थाहा भएन। क्लियर मौसम छ गाइस, आकाश पनि। यो चाहिँ फुटबल खेल्ने चौर हो, यहाँ चाहिँ फुटबल भलिबल ब्याडमिन्टनहरू हरेक खेल्न मिल्छ। टक्क हेर्नु न गाइस, यहाँ पुरा यो सर्लक्क छ क्या, यो घाँसहरू आनन्द आउने के। टक्क घाम लागेको बेलामा आनन्दले पल्ट्यो भने पनि यहाँ फरक पर्दैन के, मस्त निद्रा लाग्छ। सो यतातिर चाहिँ घामले लास्टै हुन्छ नि गर्मी भइरहेछ कि गाइस। अब के भन्ने अहिले त यता चाहिँ लगभग लगभग 6:30 भयो गाइस चाहिँ।
यतातिर घरको डिजाइन चाहिँ यस्तो छ साथीहरू है। डेनमार्कतिर चाहिँ यो चाहिँ ठाउँ ठाउँ अनुसारको घरको डिजाइनहरू चेन्ज हुन्छ। एउटा कोलोनीमा एक डिजाइनको घर हुन्छ भने अर्को कोलोनीमा अर्को डिजाइन घर हुन्छ गाइस चाहिँ। घाम लास्ट चर्को लागिरहेछ है। रुख पनि कस्तो दामी छ कि। र यहाँ चाहिँ बोर्ड अनुसार हिँड्नुपर्छ हामी चाहिँ। यो साइकल लेन अनि फुट लेन सब छुट्टै छुट्टै छ कि। यो चाहिँ डस्टबिनहरू रहेको छ साथीहरू। चट्ट लाएर सफा देख्न सक्नुहुन्छ तपाईँहरूले, क्लियर छ। यहाँबाट उता गयो भने चाहिँ मार्केट पुग्छ र हामी चाहिँ यता पार्कतिर गइरहेछौँ। सो गाइज अब चाहिँ हामी यतातिर पार्कको लागि यतातिर जान लागिरहेछौँ। यताबाट उता गयो भने खोइ कहाँ पुग्छ त्यो पनि थाहा भएन हामीलाई चाहिँ। र अब चाहिँ हामी यहाँबाट उता उता यो शीतलको बाटो हुँदै उता उता जानुपर्ने हुन्छ गाइस। कहाँ जाने हो अब ठ्याक्कै थाहा छैन मलाई नि होइन। चट्ट लाएर अब जाने हो। सट्ट यो तपाईँहरूले सिस्नु घारी देख्नुहुन्छ। नेपालमा नि सिस्नु हुन्छ भने यता पनि सिस्नु हुने रहेछ युरोपतिर नि। ल सिस्नु चाहिँ अलिकति डिफ्रेन्ट टाइपको सिस्नु छ कि गाइजहरू। नेपालको सिस्नु र यहाँको सिस्नुमा अलिकति फरक चाहिँ छ, फरक छ के हो यहाँ। आथा पोल्न चाहिँ लास्ट पोल्दो रहेछ। इभिनिङ वक जान लागिरहेको गाइज होइन। हिँड्दा हिँड्दा पुरै हुन्छ नि खुट्टै दुखिसक्यो, किनकि अलि बानी भएन नि त, धेरै भयो अलिकति यो त्यो लङ टुर नहिँडेको। जस आधी घन्टा जति हिँड्ने अनि आधी घन्टा जति फर्किने अनि एक घन्टा जति त्यहाँ बस्ने ट्याक्क लाएर त्यही भनेर निस्क्यो हो। हेर्दै जाउँ। यो चाहिँ अलिकति हाम्रै नेपालतिर अलिकति हुन्छ नि यो साइड शाखा बाटोहरू जस्तो रहेछ कि, पिचहरू चाहिँ छैन। यस बाटो चाहिँ ठिक ठिकै छ। जङ्गल पनि देख्न सक्नुहुन्छ तपाईँले। यतातिर नि मान्छेहरूले होइन नेपालमा जङ्गल छ, जङ्गलको एकदम एक नम्बरको भन्छ नि त विश्वको नै। तर खोइ जङ्गल त जताततै रहेछ होइन। यतातिर पनि टन्नै जङ्गलहरू रहेछ कि गाइस। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। खोलाहरू त्यस्तै क्लियर छ। यो खोलाहरू क्लियर हुने कारण चाहिँ के हो भने यहाँतिर घरतिरको ढलहरू पनि डाइरेक्ट यो खोलामा मिसाउँदैन रहेछ कि, अनि त्यही भएर क्लियर हुने भयो। हाम्रोतिर चाहिँ घरहरूतिरको जताततैबाटको फोहोरहरू खोला मिसाउँछ नि त, अनि त्यही भएर फोहोर भयो। ल यहाँ देख्नु जताततै यहाँ फुटबल खेल्ने, यो बास्केटबल खेल्ने कोर्टहरू छ कि, कोटै कोर्टहरू बच्चाहरू। अब अहिले झन् पुरै यो इभिनिङ वक भयो टाइम बेलामा सबजना मान्छेहरू बच्चा सच्चा लिएर ठुल्ठुलो मान्छेहरू लिएर खेल्न आउँछ। जङ्गलै छ है गाइस यहाँ चाहिँ पुरै। रुखहरू पनि छोटो छोटो होइन, चट्ट के पुरा बनाएको भने पुरै यो भित्र पनि त्यो रहेछ। टोलीहरू चाहिँ अगाडि हिँड्छ हाम्रो। यो के कराएको छ? ए ट्रेन कुदेको रहेछ गाइस, ट्रेन कुदेको रहेछ, त्यही भएर कस्तो के छुट्टै खालको आवाज आयो। र खोला हेर्नु न साथीहरू, यस्तो क्लियर छ कि म फर्स्टतिर चाहिँ एकदम अचम्म लागिरहेको थियो कि, किनकि यत्रो घरहरू छ होइन, यत्रो कल कारखानाहरू छ, किन यो खोलाहरू यति क्लियर आइरहेछ, मान्छेहरूले होइन खान नि मिल्ने टाइपको पानी क्लियर छ कि। अनि त्यही भएर मैले सोधेको होइन यहाँतिर मान्छेहरूलाई, यहाँतिर चाहिँ कस्तो हुन्छ भने घरतिरको ढलहरू अनि कल कारखानाको ढलहरू चाहिँ खोलामा मिसाउँदैन अरे कि, डाइरेक्ट एउटा प्रशोधन केन्द्रतिर जान्छ होइन। अनि त्यहाँ गइसकेपछि चाहिँ फिल्टर भएर फेरि नचाहिने कुरा चाहिँ जलाउनु रहेछ, अनि फेरि चाहिने जुन पानीहरू फोहोरहरूलाई चाहिँ पुरा फिल्टर गरेर फेरि घरमै पठाइदिँदो रहेछ कि। त्यस्तो टाइपको यार युरोप विकसित देश भन्ने विकसित देश हो नि कि। ल अब हामी चाहिँ पार्कतिर अगाडि बढिरहेको छ, अझै कति टाइम लाग्छ थाहा छैन। हो साइकल चलायो, let's go. So यता त्यो चाहिँ बच्चाहरूले खतरा साइकल चलाइरहेको हुन्छ होइन, पछाडि ऊ सानो बच्चाहरूले साइकल चलाइरहेको छ। हेलो डगहरू ओ डेन्जर डग रहेछ त। यो चाहिँ अहिले डगहरू पुरा यो डुलाउने बेला भइरहेछ साथीहरू, त्यही भएर यहाँ डगै डग छ। टक्क लाएर यो खोलातिर चाहिँ पुलहरू चाहिँ काठको हुन्छ फेरि यता। त्यो चाहिँ डेनमार्कतिर चाहिँ कस्तो भने फलामभन्दा नि बेसी पुलहरू काठहरूको हुन्छ कि, ढोकाहरू चाहिँ पुरा क्लियर ठाउँ छ होइन, पुरा सट्ट पुरा यो खुला ठाउँ छ। यहाँ चाहिँ नेपालतिर भए त खेतबारी हुन्थ्यो होला, यहाँ चाहिँ त्यत्तिकै घारी घारी त्यो घाँसहरू छ होइन, अनि ट्याक्क लाएर काटेको छ, दामी देख्न सक्नुहुन्छ पुरै जङ्गल। म चाहिँ हिँडेको हिँडेको छु है, त्यो घर जाने बाटो होला मान्छेहरूको। यो सर र अहिले चाहिँ मान्छेहरू धेरै हिँड्ने बेला आइरहेछ। त्यो माथि यो फाइटर जेटले चाहिँ हिँडेको भएर धुवाँ फालेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ माथि पुरा लाइन आकाशमा। यहाँतिर पनि छ फुटबल खेल्ने ठाउँ, भलिबल खेल्ने ठाउँ गाइस, पुरा एकदम के नेपालमा एउटा गाउँमा नि एउटा फुटबल ग्राउन्ड भलिबल ग्राउन्ड हुन्छ नि, यतातिर चाहिँ होइन ठाउँ ठाउँमै हुन्छ कि। सो यो चाहिँ तल्लो बाटो चाहिँ गाडीहरू कुद्ने ठाउँ, माथि मान्छे हिँड्ने साइकलिङ, अनि त्यहाँ चाहिँ ट्रेन हिँड्ने ठाउँ चाहिँ त्यहाँ रहेको छ साथीहरू। ल यहाँ बत्तीहरू पनि छ कि पुरा पुलको फेदतिर। यता चाहिँ पुरै सिस्टम अनुसार चल्छ कि। ट्रेन आयो ल गाइस, ल दामी, ल सल्ल। यो चाहिँ ट्रेनहरू चाहिँ ठ्याक्क 15-15 मिनटमा चाहिँ ट्रेनहरू छुट्दो रहेछ कि गाइस यताबाट। सो ल हाम्रो चाहिँ अब पार्क आइपुग्न लागिसकेको छ जहाँसम्म लाग्छ। हुन त जताततै पार्कै पार्क छ गाइस है, कता हो कता हो। फाइनली ट्रेन पनि चढ्न त धेरैचोटि चढिसक्यो र हामी चाहिँ यतातिर आएको थिएन र आज आइयो। खासमा ट्रेनबाट हामी यहीँ झर्न पनि मिल्छ कि, यहाँबाट चाहिँ लगभग लगभग हामीलाई 20 मिनट जति चाहिँ ट्रेनमै लाग्छ यता आउनको लागि। र आज चाहिँ हामी हिँड्दै आइरहेको भएर अलिकति टाइम धेरै लागेको हुनसक्छ। हाँस देख्न सक्नुहुन्छ तपाईँहरूले गाइस। पुरा यता चाहिँ पानी पानी छ होइन, माथि पुल छ, यहाँ चाहिँ पुरै ल्याउ हो कि के हो, माछाहरू पनि छ टन्नै गाइस यहाँ छ नि चट्ट। ल ठाउँ चाहिँ दामी छ ल यतातिर नि। स्वान र डग रहेछ गाइस। ल ए ऊ त्यो डगहरू पनि छ यहाँ चाहिँ। स्वान डेन्जर पुरा डोजरले माछा निकालिरहेको छ गाइस। ल अनि वरिपरि टक्क यो बोझोहरू छ गाइस है। हामी चाहिँ अब पुरा कहाँ रे पार्क जाने भनेको घुम्दा घुम्दा कहाँ आइपुग्यो आइपुग्यो गाइस है। ए हामी अब घरतिर जान लागिरहेको छ साथीहरू, किनकि अब यो पार्कहरू चाहिँ आज जान नसकिने अवस्था भयो, किनकि टाढो रहेछ अझै, अब हिँड्दै जानुपर्छ। र यो चाहिँ बोर्ड देख्नुहुन्छ तपाईँहरूले, यसमा चाहिँ त्यो कुवामा के के पाइन्छ त त्यो सबको यहाँ लिस्टहरू यहाँ हुन्छ साथीहरू। र त्यो कुवामा चाहिँ माछा मार्नका लागि पाइँदैन होइन, अनि यो भ्यागुताहरू यता के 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 ल्याउहरू के छ गाइस। र हामी चाहिँ अब यहाँबाट सर उतापट्टि जानुपर्ने हुन्छ घर जानको लागि। यतातिर पुरै खाली छ कि साथीहरू, पुरै खाली छ होइन। खेतीपाती कहाँ गर्छ के गर्छ त्यो केही पनि थाहा छैन है। पुरै घर छ, खोला छ, खुल्ला चौर छ, कस्तो टाइपको अब जङ्गल छ पुरै। सो गाइस हामी चाहिँ अहिले फाइनल्ली फेरि फर्किसकेका छौँ घरतिर जानको लागि। र किनकि अब पार्कहरू जाने भनेको पार्क जानलाई चाहिँ अलिकति यहाँबाट नि अझै 1 घन्टा जति हिँड्नुपर्ने छ कि गाइस। अनि त्यही भएर टाढो हुने भएको हुनाले अघि नै चाहिँ हामी यहाँबाट उता गएको थियौँ र अहिले फेरि हामी एक राउन्ड हानेर यहाँबाट ठ्याक्कै यताबाट आइपुग्यो। र अब चाहिँ हामी यतातिर घरतिर जान लागिरहेको छौँ। र पार्क हिँड्न खोजेको होइन, अब अलिकति फर्केर आउँदा पनि धेरै टाइम लाग्छ नि त, अनि त्यही भएर पार्क चाहिँ अलिक भोलिपर्सि जाने भनेर भन्नुभयो साथीहरूले। अनि त्यही भएर ट्याक्क लाएर फर्किन लागिरहेको छौँ। र आजको भ्लग भनेको चाहिँ इभिनिङ वक भ्लग, र म पनि यतातिर खासै आएको थिएन र देख्न पनि पाएँ गाइस होइन। र तपाईँहरूलाई चाहिँ अब यताको डेनमार्कतिर चाहिँ अहिले चाहिँ 8:30 भइसकेको छ यताको, र नेपालमा चाहिँ 12 भइसकेको छ साथीहरू। तैपनि यता 8:30 हुँदा पनि पुरै घाम लागिरहेको छ कि गाइस। यता चाहिँ लगभग लगभग 10, 10:30सम्म पुरै घाम लाग्छ गाइस है, गर्मी भइरहेछ यसमा। र आजको भ्लग इभिनिङ वक, किनकि म पनि यतातिर नआएको हुनाले यता ठाउँ कहाँ हो के हो भन्ने त्यो थाहा पनि थिएन।
र अब हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो त? अनि किनकि अलिकति पछि पछि चाहिँ यो डेनमार्कको चाहिँ हुन्छ नि अब विभिन्न ठाउँहरूमा गएर पनि मैले भिडियो बनाउँछु साथीहरू। अब हुन्छ नि भोलि पर्सि पनि राम्रो राम्रो ठाउँको भ्लगहरू देख्दै जानेछ साथीहरू। किन अहिले चाहिँ म पनि खासै हिँडिरहेको छैन साथीहरू। र आजको भ्लग इभिनिङको भ्लग हजुरलाई कस्तो लाग्यो त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र भिडियो मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइस। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you in my next vlog. Bye bye guys.
Yeah.